हेलो, फेरि सम्पूर्णमा नयाँ दिन, नयाँ भ्लग र नयाँ च्यानलमा तपाईँहरूलाई स्वागत है। र हिजो मात्रै म हस्पिटलबाट आइपुगेँ सिलगढीबाट, र धेरै कामहरू थियो, कामहरू सकेर चाहिँ अलिकति फ्रेस हुनु पाएँ है, दारीहरू पनि काट्नु पाएँ। र अहिले चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि चाहिँ अहिले एउटा सानो सुटिङ छ, त्यो सुटिङमा चाहिँ आज मलाई बोलाएको छ मेरो साथी रूपक र मदन दाजुले। र त्यहाँ मेरो रोल पनि छ अरे, र त्यो रोल निभाउनु जाँदैछु। मलाई स्क्रिप्ट पनि थाहा छैन र सुटिङको के हो त्यो पनि थाहा छैन। जे पनि गर्छु म अन the spot गर्छु। तपाईँहरूले मन पराइदिनुहुन्छ मलाई पूर्ण विश्वास छ। अस्ति हामीले स्कुल लाइफको गरेको पनि यो मन्डे ट्युसडेभित्रमा आउँदैछ सोम्पे परिवार भ्लग्समा, नयाँ च्यानलमा। काइन्डली तपाईँहरूले हेरिदिनुहोस् होला सोम्पे परिवारमा। र आजको पनि अब एउटा राम्रो केही सब्जेक्ट लिएरै उहाँहरूले गर्नुभएको छ, स्क्रिप्ट तयार गर्नुभएको छ होला। र त्यो स्क्रिप्टमा चाहिँ मेरो पनि सानो एउटा भूमिका छ भनेको सुनेको थिएँ र मलाई निम्त्याएको छ। म जाँदैछु र समय दिएको थिएँ 12 बजी र म आउन सकिनँ 12 बजी। त्यसको लागि म मदन दाजु र रूपकलाई भ्लगको माध्यमबाट क्षमा प्राप्ति है, क्षमा माग्दछु। अलिकति ढिलो भयो, आउँदैछु, आएर जे गर्छु तगडै गर्छु। र अब तपाईँलाई म सिधै मदन दाजुकै घरमा भेट्नेछु है गाइस। बल्ल आइपुगेँ, भित्र सुटिङ हुँदो रहेछ, टेक हो, हल्ला नगरी यहाँबाट बनाएको नि भ्लग। भाउजूले मजाले सिँगारेको छ है घर चाहिँ। यस्तो बिजी छ कि आमाम केटाहरू यहाँ सबैजना।
साउन्ड राम्रो आउँछ होला नि त।
हेलो भाउजू, नमस्कार।
हेलो, नमस्कार।
स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद, धेरै धेरै धन्यवाद। मेरोबाट पनि सबैलाई एकदम के भन्छ नमस्कार सबैजनालाई। कल्याण भाइको भ्लगमा एकदम म स्वागत छु।
अरू भन्नु भाउजू।
म स्वागत छु कल्याण भाइको भ्लगमा। आज एकदम यहाँनिर सानो सानो एउटा सुट गर्दैछ, अन्त म पनि एकदम अलिअलि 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 लिँदैछु म पनि।
ठिकै छ।
त्यसमा चाहिँ कल्याण भाइ पनि हुनुहुन्छ। कल्याण भाइ चाहिँ मेरो छोरा है, सुपुत्र हुनुहुन्छ एकदम। कल्याण भाइ चाहिँ मेरो छोरा भएर खेल्नु भएको छ। अन्त उहाँनिर बाबु हुनुहुन्छ, ऊ पर उहाँनिर।
मेरो आपा चाहिँ कहाँ हुनुहुन्छ?
आपा ऊ पर
ए, आपा।
कल्याण भाइकोमा।
आपा यहाँ हुनुहुँदो रहेछ। होइन, रिले बा भूमिका बाजेरलाई पनि आपै हो नि, आपै पर्छ नि। र जिन्दगीमा कहिले बुढाउनु दाजु चाहिँ यहाँ हुनुहुन्छ?
भाग्यो।
दाजु, जिन्दगीमा कहिले बुढाउनु हुन्छ दाजु? मस्काइ हेर्नु नि। रूपक, ठिक छौ तिमी साथी?
सबैजना नमस्ते, ठिकै छु।
रूपक 19 वर्षको, 17 वर्षको चाहिँ पछाडि मदन दाजु। ल, स्वागत छ सबैजनालाई मेरो भ्लगमा है। र अचानक बोलाउनु भयो, अचानक आएँ, के हो के हो के पनि थाहा छैन। यहाँ पेपर थमाइदिनु भएको छ, स्क्रिप्ट रहेछ यहाँ, एक लाइन कि दुई लाइनको हो। र यो चाहिँ मजाले अब रटिदिने अनि ब्ल्याङ्की ब्ल्याङ्क काम गरिकन चाहिँ अब चलिदिइहाल्ने।
सानो सानो
सानो सानो स्क्रिप्ट हो, तर इफेक्टिभ छ, राम्रो छ। अब मदन दाजुहरूसँग, हाम्रो सञ्जय आप्पाहरूसँग, रूपकहरूसँग सानो खेल्नु पाऊँ, मजा आउँछ क्या अब, सौभाग्य। भाउजू, यसको नाम के हो?
मर्फी।
मर्फी। धन्न मर्फी रिचर्ड्स हेर्ने रहेछ है। ल, ठिकै छ, ठिकै छ। र एनिवे अब टाइम पनि छैन हातमा, यो अलिकति मलाई याद भइहाल्यो, छ्याप्पै बसिहाल्यो। यहाँ कतिवटा त आफ्नो थपेर दिँदा पनि हुने रहेछ, बुझिहाल्यो, फर्के फर्के एक्टिङ रहेछ नि मेरो, भइहाल्छ त्यो। र हाम्रो आपालाई पनि स्वागत मेरो भ्लगमा है।
तपाईँलाई पनि।
र आज
मेरो कलिलो छोरा, मभन्दा बेसी दारी भएको छोरा।
होइन, यो तपाईँको यो फ्रेममा मात्रै आप्पा होइन, मेरो साथीको पनि बाबा हुनुहुन्छ है। हामीलाई अब सानोदेखि खेलाउनु भएको, त्यो धर्मोदय स्कुलको अगाडि हामीले धुलाई पनि खाएको, गाली पनि खाएको है। तर आपा 17, छोला 15, जहिले पनि त्यही हो।
अच्छा, अच्छा। आमामामा, के खाने?
प्रभाकर कति, 15 आदि?
के खाने, के खाने?
होइन, कोक खाँदैछु, भित्रबाट कोक ल्याउँदैछ।
पैसा दिउँ, पैसा दिउँ।
होइन, कोक फ्रीमा आउँदैछ।
छोराको च्यानलमा देखाइरहनु यस्तो चाहिँ।
हजुर, आइरहन्छ बेला बेलामा यस्तो है।
Thank you so
र आज चाहिँ अब मैले अब आपासँग पनि एउटा रोल खेल्नु पाएँ है, भाउजूहरूसँग पनि, रियालिटीमा पनि आपै हुनुहुन्छ बाबा है, र यो नाटकमा पनि बाबै है। मजा आयो। आउने दिनमा अझै यसरी जोडिने मौका पाऊँ है।
एकदम, एकदम, एकदम। तपाईँको च्यानललाई एकदमै बधाई छ, स्वागत छ, राम्रो गर्नुहुँदैछ, अझै इम्प्रुभ होस्।
हजुर। हुन्छ, हुन्छ, thank you so much.
Thank you, thank you.
हुन्छ।
10 मिनट है।
सन्चो हुनुहुन्छ?
सन्चै छु भाइ।
के खाएको यस्तो?
कोक हो भाइ, म त अरू केही खाँदिनँ, साधु मान्छे।
त्यो कोकमा अघि के हालेको जस्तो लागेको थियो त मैले।
केही हो।
हडेर नगर, तर कोकमा आइस हालिरहेको थियो अघिदेखि, चिसो भयो भनेर हौडीमा।
के हालेको छ?
आइस हालिरहेको थियो होइन अघि?
ए, आइस त। अनि म त अर्को हालेको छ
होइन, भोड्का छ, भोड्का।
दाजु दिउँसो भोटका मात्रै खान्छ।
ए हो, कहाँको दाजु?
म त्यस्तो केही पनि खाँदिनँ।
यहाँ तलपट्टि बनिनु भट्का त होइन होला नि,
लोकल भोटका हो।
तलपट्टि बनिनु भट्का त होइन होला नि फेरि। र धेरै दिन बादमा भेटेँ मन दाजुलाई कि, 3-4 दिन नदेखेको दाजुलाई त 17देखि 16मा देखेँ मैले आज।
त्यस्तो सानो?
आम्माम कलिलो नि हौ, अति नै कलिलो।
ए
दाजु इन्डाइरेक्टली चाहिँ 71 भनेको नि फेरि उल्टा 17।
अझ मैले जुङ्गाको रङै लाग्छ नि त्यस्तो भइरहेको छ हो।
एक चोटदेखि 71 देखेँ भनेको।
दाजु जुङ्गाको रङ लगाएर पाठै देख्छ नलगाउनुहोस्। र एनिवे अन्सु पनि आयो है, अन्सुलाई पनि welcome to my vlog, केदा भ्लगमा
Hello.
अन्जु यहाँ बस,
स्वागत। फर्स्ट टाइम होला केदा भ्लगमा आएको है।
हजुर।
र कस्तो छौ, ठिकै छौ तिमी?
ठिकै छु।
बाटो चिन्यौ, हराएनौ होला?
झन्डै लड्यो, ओह्रालै ओह्रालो रहेछ।
त्यो माथि अन्त मदन दाजुले अघि भालुबासको खपटा राख्दै थियो त, ठ्याप्प बसेर सुसुले खेल्दा न सिधा आउनु ओह्रालो भनेर।
भेटिनँ मैले।
आउनुभयो नि यता बस्नु।
लु यहाँ बस्नु हो। अब यहाँ हेर्नु यस्तो मेजमान, अब यहाँ यी यसलाई चाहिँ भन्छ क्या अब अतिथि देव भव भनेर, अतिथि सत्कार क्या अब।
तपाईँ अहिले खाँदैन अहिले?
खाइदिन्छु, भोक भोक लाग्यो।
खानुहोस् न दाजु, नलजाउनुहोस् न।
के हो यो यस्तो ह्यान्डसमको राज चाहिँ के छ?
हाँ
निकै निकै ह्यान्डसम पो हुँदैछ त तपाईँ त, हेयरस्टाइलहरू हेर्नु नि त्यहाँनिर।
ए हो, म भनेको
उसको ह्यान्डसमको राज चाहिँ उसको भुँडी हो,
भुँडी हो भयो होला।
बुढी।
जति भुँडी बढ्यो उति गाला मासु।
हेर्नु न।
यति यति हुन्छ त्यो खास कुरा चाहिँ। बिहान चाहिँ म टक्क उठेर कालो साबुनले मुख धुन्छु हो, हार्पिकलाई
त्यस्तै रहेछ नि त, कालो साबुनले मुख धोएको जस्तै रहेछ।
दाँत मोल्छु हो, त्यहाँदेखि भीम पाउडर टक्क लगाउँछु, त्यो लुगा धुने भीम पाउडर हुन्छ नि त्यो टक्क लगाउँछु बिहान चाहिँ।
जेल लाउनुहुन्छ?
जेल लगाउँदिनँ म एकैचोटि लगाउँछु। के अरे भन, के भन त, खानेतेल पनि डिजल लगाउँछु, डिजल। रूपक
यस मजा आयो एकदम दामी, बबाल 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 दामी।
मजा आयो है, मेरो ठिकै थियो बबाल है।
Super
र thank you so much है मदन दाजु, गर्दैछु कोसिस तपाईँहरूको गाइडेन्स।
super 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 hit.
अब तपाईँहरू सिनियर, अब सिनियर के भेट्रेन्सहरू हो, सिक्दैछौँ हामीले। एउटा कुरा नडाडी भन्नु कि बेलुका बेलुका हामी सधैँ तिनजना बजारमा भेट हुन्थ्यो होइन, हुन्छ है, अहिले पनि हुन्छ है।
हुन्छ किन हुँदैन।
तर 3-4 दिन नहुँदा कतिको मिस गरेँ, कतिको फिल गरेँ, नडाटी
कुरा नि हामीले कुरा गऱ्यौँ, कल्याण कहिले आउँछ भनेर सोधेको सोधेकै।
मनभित्रबाट लु।
त्यही कारण मैले तिमीलाई फोन गरेँ नि सिलगढीमा, कतिपल्ट गरेँ मैले उसलाई।
ए अँ फोन त गरेको थिएँ नि। अँ
जति जतिपल्ट फोन गरेँ त्यति त्यतिपल्ट मिस गरेको।
मलाई ए ल पुरा मिस गर्छ हाम्रो प्यारो भाइ। पछाडि हेर्नुहोस् त कति क्युट, अहिले पनि भाइ क्युट नै छ हाम्रो है केटा।
दिदीप्य
जे होस् भाइ पनि एउटा के भन्नु म भर्सटाइलै भन्छु, भोलिको दिनमा ऊ पनि ट्यालेन्टेडै हुन्छ हाम्रो नानी। किन भन्नुहोस् त सानो एजमा स्कुटी कुदाउँदैछ ड्याङ्के ड्याङ हो, पढ्नु खेल्नु नाटक सटक सबैमा नानी पनि रुचि एक्सपर्ट छ।
यो त एउटै हो नि त होइन।
यहाँ अब यहाँ भेटरेन्सहरूले उहाँहरूको स्क्रिप्टहरू के के मिलाउनु हुँदैछ हेर्दैछु। मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ कि मदन दाजुसँग पनि आएर एक दिन खेल्नु पाउँछु भनेर है। र अब मदन दाजुहरू भने अब एउटा लेजेन्ड हुनुहुन्छ कालिम्पोङको पहाडको है, र उहाँसँग पनि आज एउटा खेल्नु पाउँदाखेरि चाहिँ नि दिल गार्डन गार्डन भएर आएको छ मेरो कि। मदन दाजु thank you so much once again.
okay भाइ, Okay, केही छैन।
सुन्नुहोस् न, आजको जुन चाहिँ हाम्रो भयो नि, अब मेरो आमा बाउ त मैले चिनिहालेँ हो, तपाईँ चाहिँ को हो मेरो?
को?
अनि आजको जुन चाहिँ हाम्रो भयो नि सुट,
ए मैले डाइरेक्सन मात्रै गरेको हौ।
ए डाइरेक्टर साहब हुनुहुन्छ तपाईँ, म चाहिँ प्रड्युसर हो। ए
होइन होइन होइन,
म
ठिकै छ ठिकै छ,
म क्यामेराम्यान हो, क्यामेराम्यान।
क्यामेराम्यान क्यामेराम्यान।
किन खर्च चाहिँ पुरा गरेको छ मान्छेले यहाँ सुटमा, मैले बुझिहालेँ। एनिवे जोको पार्ट यसरी नै अगाडि बढ्दै जानुपर्छ, सिक्नुपर्छ, नयाँ कुराहरू अनुभव बटुल्दैछु मैले, आफूले आफूलाई एकदम खुसी पनि लागिरहेको छ। सायद राम्रो भयो भने भविष्यमा आउने दिनमा पनि दाजुहरूले मलाई सम्झिदिनुहुन्छ होला भनेर ठुलो आशा राखेको छु मैले है। र हेर्दैछु अगाडि केदा भ्लग तपाईँहरूले माया गरिदिनुहोस्, गरिराख्नु भएको छ। रेखा ढकाल सङ्सान भ्लग्सलाई पनि तपाईँहरूले माया गरिदिनुहोस् र मदन भुजेल भ्लग्सलाई माया गरिदिनुहोस् तपाईँहरूले भन्दै अब अगाडि कहाँ जानुपर्ने के जानुपर्ने, भाउजूले मेरो लागि मिठो चिया बनाइदिनु हुँदैछ, सबैको लागि बनाएको चिया चाहिँ, चिया र बिस्कुट खाएर चाहिँ म चाहिँ बजारतर्फ जाँदैछु र बजारमा के देख्छ कसो देख्छ भ्याएछु भने तपाईँलाई देखाउनु चाहिँ, भ्याएन भने चाहिँ म यो भ्लगलाई चाहिँ घरमै पुगेर ढ्यान्ट्यान गरेर क्लोज गर्दैछु है गाइज। ट्याट गरेर क्यामेरा यसरी तानिदियो हो यहाँबाट कट। आजको यहाँको अब सानो एउटा तपाईँहरूले देखिहाल्नुभयो हाम्रो सुटिङको एउटा उयो थियो है, कार्यक्रम थियो र सुटिङको कार्यक्रम पनि सक्यो। यहाँ सुटिङभन्दा बेसी चाहिँ मेरो चाहिँ इटिङ भयो है। यहाँ भाउजूले आएकोदेखि दिएको दिएकै, त्यही माथि यहाँ मलाई अब भोडे सर भनेर एउटा बनाएको छ, भुँडीमाथि भुँडी। तर जे होस् अब भाउजूको हातको खाना खानु मजा आउँछ, मिठो भयो आज। अचार झन् अब कुरै छैन, अब अचारको बारेमा यहाँ डिस्क्रिप्सनमा तपाईँहरूलाई दिइरहनु सक्दिनँ है। कस्टर्ड पनि दामी। र बन्धुजु once again thank you so much है।
हो ओके ओके।
भेटौँ अब अन्सुलाई बेस्ट अफ लक, अन्सु राम्रो गर र ल bye bye bye.
Okay bye.
भाउजूले चाहिँ थालै दुलो पार्ला जस्तो भने आफैले पकाएको हो, आफै थाल दुलो पार्ला जस्तो भएर कि।
कस्तो भोक लागेको छ, टाइम हेर्नु नि, टाइम यो सुटले गर्दाखेरि दिनको अहिले कति भइसक्यो, 3:10 भइसक्यो। हाम्रो खानुको टाइम टेबल छैन अन्त।
3:10 भइसक्यो। ल ठिकै छ ठिकै छ, यो सुट चाहिँ सक्सेस भएर जस्तो त्यति नै हो। Okay mom, yes mom.
ओके मम?
ल ल छोरा, राम्रो छिटो गरेर आइज है घर त्यहाँनिर।
ओके मम।
बडा लिएर डुलिरहनु होइन नि बेसी केटाहरूसँग।
भोट हाल्छ।
के अरे?
भोट हाल्नु।
हुन्छ हुन्छ आमा, म एकदम टाइममै आउँछु। म एकदम दुईवटा बरी छु, दुइटै बरीलाई दुईवटा बरीलाई म 10-10 मिनटको मात्रै टाइम दिन्छु, त्यहाँदेखि म फर्किहाल्छु घर।
साथीहरूलाई पनि त्यहाँनिर।
आइस।
कसलाई भनेको यो?
आमालाई भन्नु परेन नि त, छिटो आइज भन्दैछ। म डेटिङ गएको होइन नि त, म मिटिङ गएको।
ए के भन्छ, भोटको विषयमा चाहिँ त्यहाँनिर साथीहरूलाई नि राम्रोसँगले भन्नु।
ए ल ल, योपालि भोट त सबैले हालिहाल्छ नि, सुर्ता नगर्नुहोस् न। ल ल ल, जाँदैछु अब है।
भेटौँ र फेरि ल।
ओके ओके, ल यहाँ दामी घडे झुन्डाउनु भएको रहेछ भाउजूले।
म चाहिँ यहाँनिर भोकले अहिलेको 3:15 भइसक्यो हो। कस्तो डरलाग्दो भोकले अन्तखेरि घरमा त्यो एउटा सानो सुट भइरहेको थियो, त्यसले गर्दाखेरि यहाँनिर अहिले भर्खर खाना खाँदैछ अत्तालिएर।
थाल मात्रै हेर्नुहोस् न यहाँ, थाल मात्रै हेर्नुहोस् न यहाँ, धुनु पर्दैन अरे यो थाल अब यत्तिकै अरे यो थाल यति चट्ट यति टल्काइदिएको छ यो थाल चाहिँ अब।
कस्तो चाहिँ भोक।
र ऊ छोरी पनि निस्क्यो है। ल छोरीलाई पनि बिदाबारी खै छोरी, खै छोरीलाई हेरौँ न एकपल्ट, बिदाबारी दिएर जान्छु म। ओ छोरी हो निक्ल्यो, लु ल ल, अल the best बहिनी। ल गएँ सबैजनालाई है। र यो भ्लगलाई चाहिँ म आज यहाँ मदन दाजुकै घरबाट एन्ड गर्दैछु है। र आउने दिनमा फेरि नयाँ एउटा राम्रो कन्टेन्ट लिएर तपाईँहरूसँग जोडिन्छु भन्दै सबैजनालाई by by, tata.
Bye bye.